सुब्रमण्यम स्वामीले त्यो ट्विट नगरुन्जेल भस्मासुर र कुलङ्गार ठानेको केपी शर्मा ओली हिजो सामन्त गोयल आएर मध्यरातमा 3 घन्टा 4 घन्टा केपी शर्मा ओलीसँग कुरा गर्दाखेरि नारायण काजी श्रेष्ठ त्यतिखेरको सत्ताधारी दलको स्पोक्स पर्सन प्रवक्ता जस्ता मान्छेहरूले यो मध्यरातमा भेट्ने कुरा चाहिँ अशोभनीय हो, अस्वाभाविक हो, गैर कूटनीतिक हो, जे जे भन्ने कुरा भनेको कुरामा अहिले बाबुराम भट्टराई कुलङ्गार हो भन्ने अथवा महन्त ठाकुर र राजेन्द्र महतोहरूले केपी शर्मा ओलीलाई न्युट्रल बसेर अथवा विश्वासको मतको विपक्षमा मत नदिँदाखेरि तपाईँ बाबुराम भट्टराई र उपेन्द्र यादवहरू विश्वासको मतको विपक्षमा मत त हालेको हो नि त। विश्वासको मतको विपक्षमा मत हालेर त्यही मान्छेलाई फेरि संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्रीको लागि दाबी गरिरहँदा अथवा शपथ गरिरहँदा जे जे गरिरहँदा होस् भने त्यही मान्छेकोमा तपाईँ मध्यरातमा पुग्नुहुन्छ भने तपाईँ आफू कति नैतिक हुनुहुँदो रहेछ। किनभने यो बिचमा सुब्रमण्यम स्वामीको ट्विट आयो, त्यस कारणले गर्दाखेरि अनि तपाईँ केपी शर्मा ओलीकोमा जानुभयो। त्यो सुब्रमण्यम स्वामीको ट्विट आएपछि शेरबहादुर देउवाजीहरू स्टेप डाउन गर्नुभयो। शपथ ग्रहण समारोहमा तपाईँहरू कोही भूतपूर्व प्रधानमन्त्रीहरू जानु भएन। शपथ ग्रहण समारोहमा तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता जानु भएन। भनेपछि यो सम्पूर्ण कारणले गर्दाखेरि
भनेको भाजपाका नेता स्वामीको प्रभाव पर्यो शेरबहादुर देउवाहरूलाई।
भाजपाका नेताको प्रभाव पर्यो भन्दा पनि भारतीय शक्ति केन्द्र हिजो जसले 12 बुँदे समझदारी गराएर तपाईलाई अहिले यो अवस्थामा पुर्याएको छ। अब आज अब कोरोना महामारीका यत्रा महामारीको विषयहरू आफ्नो ठाउँमा हुँदाहुँदै त्यसलाई ओझेलमा राखेर हामी पनि यस्तो कुरा गर्न बाध्य भइराखेका छौँ। आज लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रश्न कहाँ गयो? आज भारतले सिमानामा उच्च बाँधहरू बनाएका मिचेका कुरा कहाँ गए? हामीले कोरोना को विरुद्धको खोपको लागि 20 लाख डोज खोपको लागि पहिल्यै पैसा तिरेका थियौँ, त्यो डोज आइराखेको छैन र हामी मरिराखेका छौँ। ती प्रश्नहरू कहाँ गए? अनि बाबुराम भट्टराई केपी शर्मा ओलीलाई भस्मासुर भन्ने मान्छे, उहाँ आफ्नै विवेकले केपी शर्मा ओलीकोमा मध्यरातमा जानुभयो त उहाँले होइन भन्न सक्नुहुन्थ्यो नि। किनभने उहाँले हो किन भन्नु पर्यो भने उहाँले ती भारतीय दूतहरू जे जे हुन्, सुब्रमण्यम स्वामी स्वामीजीहरूका अथवा हाम्रो यहाँ भारतीय दूतावासका जे जे हुन्, उनीहरूलाई जानकारी दिएर जानुभएको थियो, त्यसकारण होइन भन्न सक्नु भएन। अब किन जानुपर्ने भयो? प्रतिनिधि सभा रहला अथवा प्रतिनिधि सभा नरहला, यस्तो प्रतिनिधि सभा अब अहिले हामीले हर्स ट्रेडिङवाला कुरा देखिहाल्यौँ, कहाँ कहाँ मान्छे लुकाउन गएका छन्, को को गर्न के के गर्न गएका छन्। यस्तो प्रतिनिधि सभाको निरन्तरताले तपाईँ हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, शान्ति, उन्नति, रोग, उपचार, व्याधि, महामारी केमा चाहिँ यो प्रतिनिधि सभाले काम दियो? र अहिले 76को 5को कुरालाई अब 5-5 भनेर भएन, हामी संविधानकै कुरालाई पढ्न सक्छौँ। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा उपधारा 2 बमोजिमको सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, विश्वासको मत प्राप्त गर्न सक्ने आधार राष्ट्रपतिलाई देखाउनुपर्छ। विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेको के? 76को 5 को कुरा गर्दैछु म। के भने तपाईले अहिले 270 को स्ट्रेन्थमा 136 जना संसद सदस्यको सही गराउनु पर्यो भने अब तपाई महन्त ठाकुर, उपेन्द्र यादव र केपी शर्मा ओलीले नेतृत्व गरेको 120 जना एमालेको संसदीय दल अनि अहिले भर्खरै हामीले कुरा गरे अनुसार मध्यरातमा बाबुराम भट्टराई केपी शर्मा ओलीलाई भेट्न जानु भएको कुराले गर्दाखेरि र अब यो भटनागरवाला अथवा नरेन्द्र मोदीका विपिन रावत यिनीहरूका कुरा यिनीहरूलाई छोड्दाखेरि पनि र अहिले भारतले पुष्पकमल दाहालको विरुद्धमा अथवा पुष्पकमल दाहाल चीनको पक्षधर व्यक्ति हो भनेको अवस्थामा तपाईँ कुन चाहिँ अर्को मान्छे देख्न सक्नुहुन्छ जसले राष्ट्रपतिलाई 76-5 बमोजिम म सरकार बनाउन सक्छु भन्ने देखाउन सक्छ। त्यो सदस्य सङ्ख्याले पुग्छ? पुग्दैन।
प्रयास चाहिँ जारी भइरहेको भन्ने समाचार बाहिरिएको छ।
अब एकैछिन तपाईँ प्रयास गर्नुहोस् न। तपाईँ त अब जसपाको कुरा गर्नुहोस् न। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो त केपी ओलीको पक्षमा अथवा विश्वासको मतको तटस्थमा बस्नुभयो। भस्मासुर भन्ने मान्छे बाबुराम भट्टराई आफै केपी शर्मा ओलीकोमा गयो। कहाँबाट तपाईँ पुर्याउनुहुन्छ 76को 5 भने? बजारमा हल्ला गर्दैमा हुन्छ। र अघि हामीले कुरा गरिसक्यौँ, बाबुराम भट्टराईजी केपी शर्मा ओलीजीकोमा मध्यरातमा उहाँको खुसीले जानुभएको होला भन्न सक्छौँ हामी।
दबाब पर्यो उहाँमाथि,
दबाब पर्यो, प्रभाव पर्यो भन्दा पनि जेएनयुको प्रोडक्ट उहाँ र अहिले जसरी पुष्पकमल दाहालजीको विपक्षमा सुब्रमण्यम स्वामीको ट्विट आयो होला, हालाकि मैले भने हाम्रो देशमा मन्त्री प्रधानमन्त्री सरकार बनाउँदा नबनाउँदा छिमेकी देशको उसले त्यो गर्न उपयुक्त हुने नहुने, दबाब प्रभावको कोर्स करेक्सन अथवा एकदमै माइक्रो म्यानेजमेन्ट इन्डियाको, त्यसो त चाइनाले पनि भन्न सक्थ्यो नि त। उहाँले लेखे जस्तो चाइनाले पनि लेख्न सक्थ्यो होला, लेखेनन् नि। अनि त्यसै कारणले गर्दाखेरि अब उहाँहरूले भोलि प्रचण्ड त मैले 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेर त उहाँले मकर सङ्क्रान्तिको दिन यो थारूहरूको सम्मेलनमा भन्नुभएकै छ। तर त्यो 17,000का कसुरदारहरू भन्ने कुरा त आम सञ्चारमा आज पनि अखबारहरूले लेखिराखेका छन्। त्यो 17,000को कसुरबाट बाबुराम भट्टराईजी उन्मुक्त हुन सक्नुहोला, रामबहादुर थापा बादलजीहरू उन्मुक्त हुन सक्नुहोला, पुष्पकमल दाहालजी उन्मुक्त हुनु भएन भने तपाईँहरू कोही बाँकी रहनुहुन्न। यसै कारणले गर्दाखेरि यो पटक पटक तपाईँहरू कोर्स करेक्सनको प्रश्न लिनुहुन्छ। यो कोर्स करेक्सन होइन, यो कोर्स अन्त्यको पाटो हो र प्रधानमन्त्रीले अन्त्यको पाटो हो।
विसर्जनको पाटो।
विसर्जन भएपछि प्रारम्भ पनि होला, तर मैले चाहिँ के भनिराखेँ, अन्त्य जो जसको कुनै अब फेरि हुने सम्भावना छैन। र फेरि मैले धेरैचोटि भनिराखेको छु, अहिले 76-5 को प्रधानमन्त्री नहुने र प्रधानमन्त्रीले अब फेरि पनि 30 दिनभित्र विश्वासको मतको लागि प्रस्ताव त राख्नु पर्यो। विश्वासको मत प्राप्त नभएपछि के गर्ने? अर्को मान्छेलाई प्रधानमन्त्रीको लागि समय दिनु पर्यो जुन असम्भव छ भने अब प्रतिनिधि सभा नै काम नलाग्ने भएपछि यसलाई विघटन गर्नुभन्दा बाहेक अर्को के विकल्प छ? होइन। अब राजेन्द्र महतो, उपेन्द्र ठाकुर
उपेन्द्र यादव
लगायतका मान्छेहरूले चाहिँ तपाईँहरूले 136 पुर्याउनुहुन्छ भनेदेखि त्यो 136 पुग्यो भने ठिक छ, अब बजेट आउला, कोनि के आउला, आदि इत्यादि आउला। तर सुरुमा हामीले जे कुरा गऱ्यौँ, यो संविधान जे बनाउनु भएको छ, यो संविधानले मुलुकलाई कुनै मार्गनिर्देश गर्दैन र यो एउटा राजनीतिक शक्तिहरूको समझदारीको दस्तावेज हो। संविधान राज्य सञ्चालनको विधान हुनु पर्यो। तपाईँले समाजवाद उन्मुख कुरा पनि लेख्ने, तपाईँ धर्मनिरपेक्ष कुरा पनि लेख्ने, तपाईँ गुठीको बन्दोबस्त गर्ने। यही सम्मानित सर्वोच्च अदालतले 2074 6/8 गते मलाई लाग्छ जहाँसम्म एउटा गुठी सम्बन्धी मुद्दामा फैसला गरेको छ कि देशको गुठी, मन्दिर, आदि इत्यादि जे छन् हाम्रा धार्मिक परम्पराहरू, यिनीहरूको संरक्षण गरिएन भने राष्ट्रको अस्तित्व समाप्त हुन्छ, धर्म लोप भयो भने राष्ट्रको अस्तित्व लोप हुन्छ भन्दै अस्ति भर्खर हामीले हेरेनौँ इजरायलद्वारा उसमा चाहिँ त्यो नमाज पढिराखेका उसलाई चाहिँ बमबार्ड गरेर सयौँ मान्छेहरू मारेको धर्मको कारणले, र त्यसैको कारणले त्यो राष्ट्र बाँचेको छ भने धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर आएको न्यायाधीशले धर्म रहेन भने राष्ट्रियता समाप्त हुन्छ भनेर फैसला गर्न मिल्छ? कस्तो संविधान हो यो? मिल्छ, किनभने गुठीको संरक्षण गर्नु भनेर यहीँ लेखेको छ, धर्मनिरपेक्ष हो भनेर यहीँ लेखेको छ। अनि फेरि होइन, धर्मनिरपेक्ष भनेको त सनातनदेखिको धर्म मान्नु पो धर्म हो भनेर लेखेको छ। अनि 100 केजी सुनको जलारी चढाउने अनि म ईश्वरको नाउँमा शपथ लिन्न भन्ने, यो सम्पूर्ण कुराले गर्दाखेरि यो सबै भ्रम, अवास्तविकता र कसैको इच्छा र आकाङ्क्षाद्वारा बनेको यो सम्झौताको दस्तावेजले राज्य सञ्चालनको विधानको रूपमा काम गर्न सक्दैन, सकेका छैन र त्यसैको परिणति अहिले हामी भोगिराखेका छौँ। प्रधानमन्त्रीले धारा 80 बमोजिम जुन शपथ ग्रहण गर्नुभयो, यो संविधान बमोजिम अथवा धारा 80 को व्यवस्था के छ भने प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्य मन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्छ भनेपछि पद तथा गोपनीयताको शपथ कस्तो हुन्छ भन्ने कुरा त यो संविधानमा छैन। सङ्घीय कानुन बमोजिम लिनुपर्छ भनेपछि अब राष्ट्रपतिले भनेको कुरामा त्यो भन्नु परेन, यो भन्नु परेन भनेर प्रधानमन्त्रीले जे भन्नुभयो होला भन्नुभयो, तर शपथ पत्रमा सही छाप त गर्नुभयो नि। हेर्नुहोस् है,
लेखेको शपथ पत्र उहाँले उल्लेख गर्नु भएन, तर त्यो लेखेको पत्रमा सही छाप गर्नुभयो।
एकछिन एकछिन, हामीले जे देख्यौँ आम संसारमा त्यो शपथ पत्रको प्रति सहायकहरूले अथवा त्यहाँका कर्मचारीहरूले एक प्रति ल्याएर राष्ट्रपतिजीलाई दिए, एक प्रति लगेर प्रधानमन्त्रीजीलाई दिए। अनि राष्ट्रपतिजीले त्यही पढ्नुभयो, प्रधानमन्त्रीजीले पनि त्यही पढ्नुभयो। पढ्दै गर्दा उहाँले के हो भनेदेखि प्रतिज्ञा भन्ने शब्द त्यो भनिराख्नु पर्दैन, ईश्वर त्यो म भन्दिनँ अथवा म चाहिँ सत्यनिष्ठा भन्यो। भन्नुको अर्थ के हो भनेदेखि तपाईँले त्यो भन्न चाहिँ भन्नु भएन, शपथ पत्रमा सही त गर्नुभयो नि, सही गर्दा त्यो शब्द कारण केर्नुभयो कि केर्नु भएन? तपाईँले भनेको कुरा हो कि तपाईँले सही गरेको कुरा हो? अहिले जुन प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने कुरा गर्नुभएको छ, यो वास्तवमा यसका सर्जकहरूले, यो संविधान अथवा यो राज्य प्रणालीका सर्जकहरूले कहाँ कहाँ घुमाएका छन् त्यहाँ त्यहाँको कुरा हो। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो संविधानको धारा 73(3) बमोजिमको सरकार बनाउने कुरामा पनि नेपालमा सरकार गठनको प्रक्रियामा भारतको सत्ताधारी दलका नेता सुब्रमण्यम स्वामीले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालजीको नामै लेखेर उहाँको क्रियाशीलता, सक्रियता आदि इत्यादि हो भने त चिनिया प्रभाव र दबाब बढ्छ भनेर उहाँले लेख्नुभयो। भनेदेखि पीडाका साथ भन्नुपर्छ, मेरो देश मैले मतदान गरेर मेरा प्रतिनिधि मेरो देशको संसदमा प्रतिनिधि सभामा छन् र तिनै मान्छेहरू मन्त्री र प्रधानमन्त्री हुने कुरामा छिमेकी देशको कुनै एउटा व्यक्तित्वले अथवा कुनै एउटा नेतृत्वले मेरो देशको सरकार बनाउनमा अमुक मान्छे ठिक र अमुक मान्छे बेठिक भनेर भन्दाखेरि केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी कहाँ हुनुहुन्छ? मेरो सरकार निर्माण, मेरो देशको सरकार निर्माणमा तपाईँको हस्तक्षेप किन? प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्नुभएको वैशाख 31 गते त्यो कार्यक्रममा प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाजी किन जानु भएन र भूतपूर्व प्रधानमन्त्रीजीहरू त्यो शपथ ग्रहण कार्यक्रममा किन जानु भएन? संविधानको धारा 76(2) बमोजिम तपाईहरूले सरकार बनाउन नसकेको कुरा सत्य हो, तपाईहरूले मान्नुभयो? तपाईँ यो संविधानलाई मान्नुहुन्छ भने संविधानको धारा 76(3) बमोजिम त सरकार बन्नै पर्यो। हालाकि हाम्रो संविधानको व्यवस्थाले 76(3) बमोजिमको प्रधानमन्त्री बने पनि 76(2) बमोजिमको प्रधानमन्त्री बने पनि राष्ट्रपतिद्वारा प्रधानमन्त्रीलाई शपथ ग्रहण गराइने समारोहमा तपाईहरू संवैधानिक पदका पदाधिकारीहरू उपस्थित नहुनुको कारणले गर्दा यो संविधान प्रति तपाईहरूले चाहिँ संविधान मान्नुभयो र महन्त ठाकुर, उपेन्द्र यादवजी लगायतका मान्छेहरू त केपी शर्मा ओलीले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै भारतीय राजदूतावासमा पुग्नु भएको थियो भन्ने कुराहरू सार्वजनिक रूपमा आएका छन्। र जसपाको महन्त ठाकुरवाला एउटा घटक चाहिँ कहीँ संसद सदस्यहरू भक्तपुरको कुनै एउटा रिसोर्टमा राखे लुकिएको कुरा भनेका छन्।
रिसोर्टमा
र अब यो कुरा गर्दै गर्दा सुब्रमण्यम स्वामीले ट्विट गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको दल अथवा ओली विरुद्ध गठबन्धनमा लागेका पुष्पकमल दाहालजीको नामै उल्लेख गरेर त्यो ट्विट आएपछि शेरबहादुर देउवाजी आफै ब्याक हुनुभयो नि। यस कारणले गर्दाखेरि सुरुमा हामीले कुरा गरे बमोजिम यो देशको राजनीतिक शक्ति, राज्य सत्ताको निर्णायकत्व हामी कहाँ रहेनछ भन्ने कुरा प्रमाणित भयो।
र हामी कहाँ यो कुरा प्रमाणित भएको कुरा कसरी पनि देखियो भनेदेखि प्रधानमन्त्री संविधान र कानुन बमोजिम शपथ ग्रहणको भाषा नबोल्ने तर सही छाप गर्ने, हेर्नुहोस् है, नबोल्ने तर सही छाप गर्ने। अनि हिजो त्यही संसदमा तपाईँ नेकपा माओवादीबाट निर्वाचित भएर आउनुभएको मानिस तपाईँ नेकपा माओवादीबाट निष्कासन गरिदिइसकेपछि राजनीतिक दलको अनुशासन उल्लङ्घन गर्यो भनेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 बमोजिम नेकपा माओवादीले निकालिदिएपछि तिनै निकालेका मान्छेहरूलाई फेरि तपाईँ शपथ ग्रहण गराउने, नैतिकताको प्रश्न नि। अनि त्यसकारणले गर्दाखेरि अहिले प्रश्न उठेको छ कि सङ्घीय संसदको सदस्य त रामबहादुर थापा, प्रभु शाह लगायतका मान्छेहरू त हुनुहुन्न थियो, उहाँहरूलाई संविधानको धारा 78 बमोजिम तपाईँले मन्त्री पदको शपथ ग्रहण त गराउनु भयो, प्रधानमन्त्रीजीले मन्त्री बन्नका लागि त सिफारिस गर्नुभयो। अहिले यो कुरामा पनि विवाद उठेको छ। अब भोलि ठिक छ, यसको पक्ष विपक्षमा कानुनी बाटाहरू आफ्नो ठाउँमा होलान्, तर यसमा के व्यवस्था छ भने 78मा धारा 76 को उपधारा 9मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ। यसैको 4मा के भनियो भने उपधारा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तका लागि योग्य हुने छैन भनेपछि अब तपाईँ सङ्घीय संसदको सदस्य नभएको मान्छे हो रामबहादुर थापा बादल, प्रभु शाह, सङ्घीय संसदको सदस्यबाट निकालेको मान्छे हो तपाईँ, नभएको होइन, नरहेको। भनेपछि अहिले तपाईँले सङ्घीय संसदको सदस्य नभएको मान्छे ल्याउनु भएको हो? होइन,
होइन।
सङ्घीय संसदको सदस्य नरहेको भने अब त्यही कार्यकालमा फेरि तपाईँले अर्को मान्छेलाई शपथ ग्रहण गराउनुहुन्छ भने सुरुदेखि मैले भन्दैछु, हरेकचोटि मैले भन्दैछु, यो संविधानको निर्माता तपाईँ होइन, त्यसैले तपाईँलाई यो कुरा थाहा छैन। होइन भने आज प्रभु शाह, लेखराज भट्ट नेकपा माओवादीका सदस्य होइनन्? नेकपा माओवादीबाट तपाईँलाई निकालिदिएपछि
संविधानको धारा थाहा नभएको कि पालना नगरेको
हो। यसै कारण फेरि पनि मैले तपाईँलाई सुरुमै भने यो संविधानको सर्जक जो हो उसलाई मात्रै थाहा छ।